रातारात नेकपा एमालेका नेता र राष्ट्रपति विद्यादेवी भण्डारीको निकै कडा एक्सन। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् गठबन्धनको मुटु हल्लिने घोषणा। देश जोगाउँ भन्दै राष्ट्रपतिको सक्रियता, सरकारप्रति आक्रोश, निष्पक्ष निर्वाचनप्रति शङ्का। गठबन्धन सरकारले जवाब फर्काएकोमा राष्ट्रपति विद्यादेवी भण्डारी निकै दुखी र आक्रोशित। अवहेलना मुद्दामा बालेन शाहलाई 7 दिनभित्र जवाब दिन सर्वोच्च अदालतको आदेश। के गरे त त्यस्तो गल्ती बालेन शाहले, यसबारे सम्पूर्ण जानकारी। एमाले नेताहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीको रातारात भेट र गुनासो। मैले सांसदलाई जिज्ञासा राखेकै थिएँ तर गठबन्धनले उत्तर फर्कायो। नेकपा माओवादी केन्द्रले समानुपातिकमा मापदण्ड नबनाउँदा एउटालाई बार बार अवसर। आसन्न निर्वाचनमा दल तथा उम्मेद्वारले 15 दिन मात्र प्रसार प्रसार गर्न पाउने निर्वाचन आयोगको भनाई। देशका लागि अझै केही गर्ने हुटहुटी छ, त्यसैले फेरि उम्मेद्वार बन्न चाहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। काठमाडौँमा मेयर बालेन्द्र शाहभन्दा नयाँ उम्मेद्वार ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। निर्वाचनमा तालमेल गरेर जान नेकपा एमाले सधैँ खुल्ला रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबा चुनाव अगाडि अमेरिका भ्रमणमा नजाने। चोलेन्द्र शमशेर विरुद्धको महाभियोगका लागि पूर्व न्यायाधीश फोरमले दियो 4वटा प्रमाण। भौतिक आक्रमणको खतरा रहेको भन्दै त्रिवी पदाधिकारीद्वारा निजी सुरक्षा अधिकृत माग। तीजले सामाजिक सांस्कृतिक एकतालाई सुमधुर बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। र देश जोगाउँ भन्दै राष्ट्रपतिको सक्रियता, सरकारप्रति आक्रोश, निष्पक्ष निर्वाचनप्रति शङ्का। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाको सरकारलाई निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः देश जोगाउँ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाएपछि गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो गएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी सरकारप्रति निकै आक्रोश देखिएको जानकारी प्राप्त भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन घोषणासँगै प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गइरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता बढाएकी हुन्। सङ्घीय संसदका दुवै सदनबाट पारित भएसँगै विभिन्न पक्षको भेटघाट र परामर्शलाई तीव्र बनाएकी राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्ला दिनमा राजनीतिक दलका नेताहरूसँग छलफल थालेकी हुन्। सोमबार सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग राजनीतिक परामर्श गरेकी उनले केही दिन यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल र विभिन्न पक्षसँग छलफल गरेको बुझिएको छ। राष्ट्र सरकारप्रति निकै असन्तुष्ट देखिएकी राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको सरकारकै कारण मुलुकको आर्थिक अवस्था निकै कमजोर बन्न पुगेको गुनासो समेत गरेको जानकारी प्राप्त भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै देउबालाई प्रधानमन्त्रीमा शपथ गराउन आदेश गराएदेखि नै वर्तमान सरकारप्रति राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट देखिएकी छिन्। देउबालाई प्रधानमन्त्रीको शपथपछि औपचारिकता समेत पूरा नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीको आक्रोश पछिल्लो भेटघाटहरूमा पनि झल्किने गरेको भेटवार्तामा सहभागी नेताले जानकारी दिएको रिपोर्टर्सले बताएको छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धनका कारण मुलुक सङ्कटबाट फस्दै गएको भन्दै राष्ट्रपतिले धेरैजसो समय सरकारको आलोचनामै खर्चिने गरेको र भेटमा सहभागी एक नेताले बताएका छन्। देश नै रहेन भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र राजनीति भन्ने नै रहँदैन। राष्ट्रपतिलाई उद्धृत गर्दै सहभागी एक नेताले भने मुलुकको अवस्था निकै कमजोर बन्न पुगेको छ, पहिला देश जोगाउँ भनेर राष्ट्रपति विद्यादेवी भण्डारी लागेको बताइएको छ। आफू आन्दोलन र क्रान्तिबाट आए पनि संवैधानिक राष्ट्रपतिका रूपमा आफ्नो भूमिका केही नभएको बताउँदै।
भण्डारीले राजनीतिक दलहरू मुलुकको राष्ट्रियताको लागि संरक्षणका लागि एकजुट हुनुपर्ने धारणा राखेकी छिन्। नागरिकता विधेयक पनि सोही अनुरूप आउनुपर्ने आशय उनले व्यक्त गरेको भेटवार्तामा एक सहभागी नेताले जानकारी दिएका छन्। देउबा नेतृत्वको सरकारले मङ्सिर 4 गतेका लागि तोकेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वच्छ, पक्ष र धाँधली रहित हुनेमा राष्ट्रपति विद्यादेवी भण्डारी साशङ्कित देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा जवाफ माग गरेको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले बालेन शाहसँग अवहेलनामा सजाय हुनुपर्ने कारण नहुनुपर्ने कारणसहित 7 दिनभित्र लिखित जवाफ माग गरेको छ। गत 24 साउनमा मेयर बालेन शाहले नर्विक अस्पतालले बनाएका अनागृत संरचना हटाउन 24 घन्टे अल्टिमेटम दिएका थिए। त्यसै दिन नर्विक सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले नर्विक अस्पतालको संरचना तत्काल नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर बालेन शाहले संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई दियौँ भन्दै सामाजिक सञ्जालमा असन्तुष्ट पोखेका थिए। यसले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता दीपक राज जोशीले सोमबार अदालतको अवहेलना मुद्दा दर्ता गराएका थिए। सर्वोच्च अदालतको आदेशमा अन्तत अवहेलना मुद्दामा बालेन शाहलाई 7 दिनभित्र जवाब दिन सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले त्रिभुवन विश्वविद्यालय सरकारको संरक्षणमा अराजक भएको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएपछि सभामुखले रुलिङ गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद ग्यावालीले विश्वविद्यालयमा भएको गुण्डागर्दीबारे कुलपति समेत रहनुभएका प्रधानमन्त्री मौन बसेको भन्दै आपत्ति जनाएका हुन्। यसबारे गृहमन्त्री, शिक्षा मन्त्री वा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै सांसद ग्यावालीले रुलिङको माग गरेका थिए। त्यसो नगरी सभाको गतिविधि अगाडि बढ्न नसक्ने भन्दै एमाले सांसदहरू उठेपछि सभामुखले रुलिङ गरेका हुन्। 3 वर्ष अघि धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त भएदेखि नै विश्वविद्यालयमा तालाबन्दी, तोडफोड र अवरोध हुँदै आएको छ। यो अवधिमा 300 दिन त्रिवीमा तालाबन्दी भएको छ। विद्यार्थी माथिको धरपकड, हुबहु प्रश्नपत्र छापिएको विषयदेखि नेतृत्व बदल्नुपर्ने सम्म सरकारको सम्मका माग विद्यार्थीहरूले राख्दै आएका छन्। हिजो मात्रै सो स्थानमा झडप भएर 5 जना विद्यार्थी र 1 जना प्रहरी घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आसन्न निर्वाचनमा दल तथा उम्मेद्वारले 15 दिन मात्र प्रचार प्रसार गर्न पाउने भएको बताइएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई स्वच्छ र शान्तिपूर्ण बनाउन भदौ 6 गते दलसँग आचार संहिताको विषयलाई लिएर छलफल गरेको थियो। छलफलबाट बाहिरिने क्रममा दलका प्रतिनिधिहरूले अब हुने निर्वाचनमा 48 घण्टा रहेको मौन अवधिको समय घटाएर 24 घण्टा बनाउन आयोगलाई प्रस्ताव गरेको र आयोग पनि सकारात्मक भएको बताए तापनि त्यसो हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आसन्न निर्वाचनमा दल तथा उम्मेद्वारले 15 दिन मात्रै प्रचार प्रसार गर्न पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनमा आफूले लेनदेनको राजनीतिक नगरेको बताउँदै देशका लागि अझै केही गर्ने हुटुटी छ, त्यसैले फेरि उम्मेद्वार बन्न चाहेको उनले अभिव्यक्ति दिएका छन्। सम्पादकहरूसँग काठमाडौँमा हिजो सोमबार भएको छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, देशका लागि अझै केही गर्ने हुटुटी र आकांक्षा छ, त्यसैले फेरि आउँदो चुनावमा उम्मेद्वार बन्न चाहेको छु। देशको विकास गर्न नैतिक, स्वच्छ र चरित्रवान छवि भएको व्यक्तित्व आवश्यक भएकाले पनि उहाँ भएको उनले बताएका छन्। कार्यक्रममा बोल्दै नेता पौडेलले देशमा शान्ति, स्थिरता र सुशासनका लागि गठबन्धन आवश्यक रहेको बताउँदै देशका लागि विकास गरेर मात्रै मर्ने चाहना भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा नयाँ उम्मेद्वार खडा गर्ने बताएका छन्। पार्टीको तर्फबाट काठमाडौँमा नयाँ अनुहार उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइरहेको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पछिल्लो समय मतदाताले उम्मेद्वारका रूपमा नयाँ अनुहारलाई रुचाएको भन्दै उनले पार्टीको तर्फबाट मतदाताको चाहना अनुरूप नयाँ उम्मेद्वार उठाउने बताउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय निर्वाचनमा सेन्टिमेन्टलले जितेको दावी गर्दै उनले भने, माओवादी केन्द्रले बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टलको उपाय खोजिरहेको छ। हामी काठमाडौँका सबै क्षेत्र नयाँ अनुहारका उम्मेद्वार उठाउने तयारीमा भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काठमाडौँमा बालेन्द्र भन्दा नयाँ अनुहार ल्याउने पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेश र प्रतिनिधि सभामा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरे जस्तै यो निर्वाचनमा पनि तालमेल गर्न तयारी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा चुनाव अगाडि अमेरिकामा भ्रमणमा नजाने बताइए।